मेरो नाम प्रकाश घिमिरे, म यहाँको स्थानीय बासिन्दा हुँ र यो हाम्रो अन्धा राजा जुन धार्मिक क्षेत्र छ यसको इतिहास चाहिँ महाभारतकालीन अवस्थाका धृतराष्ट्र र गान्धारीले युद्ध हारेपछि, महाभारतकालीनको युद्ध हारेपछि यहाँ आएर तपस्या गरेको एउटा पौराणिक कथासँग आधारित भएको ठाउँ हो र प्रदेश सरकारको लगानीबाट अलिअलि केही विकास भइरहेछ र यहाँ आउने सम्पूर्ण चाहिँ धार्मिक पदमार्गीहरूका लागि विशेष गरेर पदमार्ग हो, यातायात यहाँदेखि उँभो गेटदेखि उँभो जाँदैन।
हजुर।
विशेष गरेर अहिलेको यङ जेनेरेसनलाई एक्सर्साइजका लागि साह्रै उपयुक्त दमक, उर्लाबारी, इटरी, यता बिर्तामोड एरियाका लागि साह्रै उपयुक्त ठाउँ भएकाले म सबैलाई आउँदाखेरि म स्वागत गर्न चाहन्छु। धन्यवाद।
Hello everybody, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. अहिले भने चाहिँ हामी अन्धराजाको दरबार प्रवेशद्वारमा छौँ। अहिले पिछलो ब्लग्समा हेरिहाल्नुभयो होइन, हामी दमकबाट यहाँसम्म कसरी आयौँ त्यो बाटो हामीले तपाईँलाई देखाएको छौँ। सर र बाटो हुँदै जस्तो नयाँ मान्छेहरूको लागि सजिलो होस् भनेर चाहिँ मैले भन्दै भन्दै यहाँसम्म लिएर आएको छु। त्यसपछि हाम्रो कन्टिन्यू ब्लग्स यहाँसम्म छ, यहाँबाट सुरु हुन्छ हाम्रो चाहिँ। यहाँबाट चाहिँ लगभग 2 घन्टा लाग्छ अरे चढ्नलाई भनेर भन्नुभयो, तर पनि अब हिँडाइमा होइन, तर पनि अब आफ्नो हिँडाइमा भर पर्छ। अब सिधै उकालो भएको भएर स्थानीयहरू जस्तो उकालो नचढ्नेहरूको लागि चाहिँ 2 घन्टा अरे, अब हिँडिरहने रेगुलर हिँड्ने 1 घन्टा छ अरे। अब हामी यहाँबाट चाहिँ प्रवेश गर्छौँ र माथिबाट रतुवा खोला, मामा खोला र उर्लाबारी र यो दमकको पनि भ्यू माथिबाट मजाले देखिन्छ र अहिले घाम पनि लागिरहेछ र साथै बादलहरू पनि पुरा उडिरहेछ है। पुरै टाइम ल्याप्स दिनुपर्ने है, तर अलिकति टाइम सर्टेज छ, अलिक टाइम हामी अलिक ढिलो आएको भएर हामी जाँदैछौँ अब माथितिर। Let's go guys, यहाँबाट छिर्दैछौँ। अब भने चाहिँ हामी माथितिर जाँदैछौँ। अब के कति समय लाग्छ, अब हामी सिधै ठाडो उकालो चढ्दैछौँ र साथमा देख्न सकिन्छ बाँस झ्याङहरू है। यो फुलको नाम मलाई सानैबाट देखेको तर नाम चाहिँ याद भयो है। अब हामी जाउँ र क्यामेराम्यानमा साथ दिनुहुने अनुज भाइलाई विशेष धन्यवाद व्यक्त गर्दै अब हामी माथि चढ्दैछौँ है। के कति समय लाग्छ, पुरा अन्धकार भयो अहिले त यार, दिउँसो अन्धकार भयो गाइस। सुनसान छ बाटो है, उकालो बाटो। हामी जसो जसो जाँदैछौँ चराचुरुङ्गीको आवाजले सङ्गीत भरिरहेको छ हाम्रो यात्रामा। ले बनाइसकेको रहेछ। 2 मिनटको यात्रामै गलिसकेको अवस्थामा छौँ। यहाँबाट चाहिँ ठाडो उकालो रहेछ है गाइस, देख्न सक्नुहुन्छ यस्तो उकालो छ। चुलाचुली गाउँपालिका 5 इलाममा पर्दो रहेछ है। अब हामी जाँदैछौँ, 2 मिनटको बाटो नहिँदै लतरन्न थाकिसकेको छौँ, तर पनि हाम्रो प्रयास अझै जारी छ। अनुज भाइ, कस्तो अनुभव भइरहेछ अहिले?
दाइ,
अहिले यहाँसम्म आउँदाखेरि कस्तो अनुभव भइरहेछ? तिम्रो दिमागमा जे छ त्यही भन, नढाँटिकन नआत्तिकन भन।
हार्टबिट पुरा फास्ट भएको छ, सास फेर्न पनि गाह्रो भइरहेको छ।
हजुर हजुर,
जस एक्सर्साइज डह्रो भइरहेको।
यो ठाउँमा आउनु कि नआउनु अब?
आउनुपर्छ दाइ, आउनुपर्छ, रमाइलो छ।
ल ल अनुप भाइ, झोलामा के होला यो भित्र?
यो झोलामा चाहिँ खाद्यान्न प्लस स्विमिङ कस्ट्युमहरू छ।
खाँदैन? माथि पोखरी त छैन त अरे,
पोखरी छैन भने जहाँ हुन्छ त्यहीँ नुहाइदिनु हो।
कलको पानीले नुहाउने हो।
कलको पानी, धारा पानी।
ल ल गाइस है, स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला। सुन्दर ठाउँ अझै हेर्न बाँकी नै छ। तपाईँहरूले कृपया धैर्य धारण गरेर बिना स्किप गरिवरी भिडियो हेरिदिनु होला। बल्ल बल्ल 10 मिनटको हिँडाइपछि अलिकति सम्म बाटो आइपुगेको अवस्था छ है गाइज। थोपडा हेर्नु न, पसिनाले पुरै लटरम्म भिजिरहेको छ, बोल्ने केही तागतै छैन, तर पनि तपाईँहरूको लागि भनेर चाहिँ बोलिदिइरहेको छु है। पर पर घरहरू देख्न सकिन्छ है गाइज। आजको मौसम भने चाहिँ एकछिनमा घाम हराउँछ, एकछिनमा घाम आउँछ। घामले पनि लुकामारी खेलिरहेको अवस्था हामीसँग। हावा चल्नु नि पऱ्यो योभन्दा अलिकति राहत त मिल्थ्यो। झोलाभरि सुनका सिक्री बोकेर ठाउँ ठाउँमा पहिरो पनि गएको देख्न सकिन्छ है गाइस है। त्यता पहिरो सहिरो गएको रहेछ दुई ठाउँ। र हाम्रो यहाँ माथि पार्टी चलिरहेको छ। गाइस देखिरहनु भएको छ नि यो ठ्याक्कै यसो माथि त्यो रातो रातो टावर रहेछ है, हामी त्यहाँसम्म पुग्नुपर्ने रहेछ। अब यहाँबाट चाहिँ फेरि ओह्रालो ओह्रालो झर्नुपर्ने रहेछ है, त्यसपछि फेरि टाढो उकालो रहेछ फेरि। ल गाइस अब यस्तो सुखिलो बाटो छोडेर अहिले हामी चाहिँ यस्तो ढुङ्गा गिटीवाला पहिरो जाने बाटो हुँदै माथि चढ्नुपर्ने रहेछ। त्यहाँ चाहिँ राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ अरे। अब लगभग 1.5 घन्टा लाग्छ भनेर भन्नुभयो, नभएको पनि हामीलाई च्यालेन्ज छ, हामी चाहिँ 1 घन्टामै पुगेर छाड्नेछौँ है। यस्तो गर्मीको बेलामा चाहिँ यो ठाउँ नआउनु होला, किनभने हाम्रो जस्तो हालत हुनसक्छ, त्यो भएर जाडो महिनाको बेला आउनु होला, किनभने अलिकति एक्सर्साइज पनि हुन्छ। हाम्रो जानुपर्ने डेस्टिनेसन चाहिँ अझै बाँकी नै छ। यो माथिको डाँडा हुँदै चढ्नुपर्ने छ माथि, त्यहाँ चाहिँ झन्डाहरू पनि छ, त्यहाँ अलिकति टाइम लाग्छ हामीलाई चाहिँ, त्यसमा अलिकति पर्खिदिनु होला है। अहिले हामी चाहिँ गलेर पानी पिउँदैछौँ। त्यो ठाउँमा नि देख्न सक्नुहुन्छ गाई चरिरहेको अवस्था छ। हाम्रो हालत पत्ला भइसक्यो, तै पनि हामी हेर्दैछौँ। डेस्टिनेसन त पुग्नु पऱ्यो नि होइन गाइस, के भन्नुहुन्छ तपाईँहरू? र यहाँ चाहिँ पुरै यस्तो यस्तो बाटो छ है, ढुङ्गाको मजाले मिलाइदिएको छ। यस्तो ठाउँमा पनि जसले बनाइदिनु भयो उहाँलाई ह्याट्स अफ है। यहाँबाट यस्तो भ्यू देखिन्छ। अनि हेलमेट न, ओहो आमा बल्ल स्वर्गको हावा आयो यार। यस्तो रहेछ रुखहरूमा। उयो कस्तो बाँचेको होइन, उयोबाट सिधै भएर मडक्क मर्केर यता यता जरा उयो माथि चढेर छ। ल गाइस ऊ भाइ चाहिँ यताबाट जाँदैछ, फेरि ती पुग्नुपर्ने, म चाहिँ यताबाट जान्छु। अब सर्टकट हिँड्दैछु म चाहिँ है गाइस। अब घुमेर जान अलिक नसकिने बरु बिस्तारै ढिलो भयो भने
म कालो र तिमी चन्द्रमा, यसै बिति जाने नै हो।
सर्टकट लिएर दिँदैछु।
तिमी टुक्की बन मेरो अँधेरीमा, किरण आउँछ खुसीको, खोजिरहन्छ तिमीलाई मन निसासिँदा पनि, सोचिरहन्छ तिम्रै बारे दिन रात भुलिसकेछ तिम्रो यादमा,
उफ कलियो
ल हाम्रो भाइहरू चाहिँ थकित अवस्थामा होइन, खल खल पसिना भएर के भन्छ यस्तो बुलेट भाइ, कस्तो महसुस हुँदैछ?
सकेछ तिम्रो यादमा। म जान्छु आकाश छुन, जहाज बनिदेऊ, तर्नेछु म समुद्र।
महसुस त दामी शान्ति हावा चलिरहेको छ, पिस छ, तर हिँडाइ चाहिँ पुरै फट्दो रहेछ। यस्तो वेटलाई अझ झन् कहाँ कहीँ हुने
अनि त चाहिँ के भन्छस् त?
बोल्ने अवस्थामा छैन अहिले म, एकछिनमा बोल्छु।
हाम्रो गणेश सर पनि थकित अवस्थामा, गनु मामुरिसको भ्लगर।
लास्टै थाक्यो। यस्तो बाटो छ भने हामीले सोचेको पनि थिएनौँ, तर पनि यहाँसम्म आउँदा चाहिँ अलिकति चिसो हावा चलेर अलिकति राहत मिलेको छ। अब 5-10 मिनट हामी रेस्ट गरेर पछि अब लगभग आउन नै आँटिसकेको छ। त्यहाँबाट हामी चाहिँ भ्यू हेर्छौँ।
माथितिर चाहिँ पुरै खोला नालाको भ्यूहरू रहेछ।
म कालो र तिमी चन्द्रमा, यसै बिति जाने नै हो।
ल यहाँबाट चाहिँ मजाको भ्यू देखिरहेको छ है।
तिमी टुक्की बन मेरो अँधेरीमा, किरण
अब कुन कुन ठाउँ हो तपाईँ आफैले हेरेर नोटिस गर्नु होला। यो
स्याउहरूबाट पनि आउने
आउँछ खुसीको, खोजिरहन्छ तिमीलाई
मेवा खोला र राउटे खोला के अरे, ए रतुवा खोला हो। अब
कस्तो दिन भाइ?
मन निसासिँदा पनि, सोचिरहन्छ तिम्रै बारे दिन रात भुलिसकेछ तिम्रो यादमा, सकेछ तिम्रो यादमा।
कता कता छ के छ, अब उर्लाबारी पनि देखिन्छ भन्छन् है, हामीले देखिनौँ आँखाले अलिकति। इटारी पनि देखिँदैछ अलिक पर पर यो डाँडा कटेपछि आउँछ धरान। अब हामी अगाडि अगाडि बढौँ।
म जान्छु आकाश छुन, जहाज बनिदेऊ, तर्नेछु म समुद्र, पहाड बनिदेऊ, जानेछु त्यो युद्धमा सहज
अलिअलि यस्तो घाँटीमा
पैसा जस्तो
बनिदेऊ, हराउनेछु हरहरलाई प्रयास बनिदेऊ।
15 मिनटको हिँडाइपछि बल्ल एउटा चौतारा जस्तो ठाउँ देखियो, अलिकति राहत महसुस भइरहेछ। सँगसँगै
म कालो र तिमी चन्द्रमा,
आमामा what a fantastic weather. ल अहिले फाइनली हामी चाहिँ दरबारमा आएको छौँ है। दरबारदेखि अलिकति माथि चढ्नुपर्छ, आधी घन्टा समय लाग्न सक्छ। अनि अब यहाँबाट चाहिँ है भ्यू चाहिँ देखिरहेछ। को अप्सर
उयो चाहिँ रतुवा खोला होला होइन।
हामीलाई नि डेन्जर रहेछ नि। उहाँ मुनि थियौँ हामीहरू,
यहीँ दर्शन गरेर जाउँ भनेर भन्दा भइहाल्यो नि।
बाइक यहाँ पार्किङ गर्ने ठाउँ उहाँ देखिरहेको छ
उयो स्कुल भएको घर। ल यहाँबाट चाहिँ हामीले देख्न सक्छौँ रतुवा खोला, मावा खोला पनि छ है।
होइन,
यहाँ चाहिँ अन्त राजा रानी भ्यू पोइन्टमा छौँ अहिले हामी।
अन्ध राजा दरबार अरे हौ।
यहाँबाट अझै माथि पुग्नलाई आधी घन्टा लाग्छ अरे। त्यसपछि माथिबाट अझ राम्रो भ्यू देखिन्छ।
दामी रहेछ ठाउँ चाहिँ हौ दिदी,
यहाँका स्थानीय बासिन्दाले हामीलाई बताउनु भयो, तर पनि हामी थकित भए तापनि अब आएको ठाउँ फेरि एकचोटि घुम्नै पऱ्यो भनेर हामी जान आँटेछौँ।
कस्तो दामी छ ठाउँ चाहिँ हेर्नु, क्या दामी ठाउँ
यो भ्यू पोइन्टबाट अब हामी अलिक माथि लाग्दैछौँ। यहाँबाट चाहिँ आधी घन्टाको बाटो छ। यहाँबाट चाहिँ अझ राम्रो भ्यू देखिन्छ अरे।
प्रीतिको फुल बनेर फुलिदिन्छु
लास्टै थाकिसक्यो गाइस। मेरो भिडियो खिच्ने मान्छे नै पछाडि रहेछ, अगाडि खिच्छ कि भनेको। जाऊ जाऊ।
कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो जीवनमा
मान्छेहरू फर्किसकेछ।
सधैँ
अहिले हामी यहाँ माथि छौँ। अझै लगभग 10-15 मिनट लाग्छ अरे। यो चाहिँ वनमा फल्ने फुल अन्त हेर्नुहोस् त कति रमाइलो राम्रो देखिरहेको छ। अब यहाँबाट चाहिँ अलिकति उकालो छ अरे, त्यहाँदेखि आइहाल्यौँ हामी। अब जाउँ के कस्तो छ भ्युज।
समर्पित यो जीवन तिमीमा मेरो
अलिकति गल्लीमा हामी रेस्ट गर्दै आयौँ होइन। यो चाहिँ अलिकति पहाडी भूभागमा पर्दो रहेछ, हावा पनि अलिअलि चल्छ, हुस्सु कुरो भने चाहिँ केही छैन।
समर्पित यो जीवन
तर पनि जसो तसो हामी पुगेर छाड्नेछौँ।
तिमीमा मेरो मलाई मुटु बनाई तिमी बाँच्ने गर, मलाई मुटु बनाई तिमी बाँच्ने गर, कहिले
ल आऊ
प्रीतिको फुल बनेर फुलिदिन्छु कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो जीवनमा सधैँ।
ल गाइस, अझै यस्तो उकालो छ, अझै उकालो अझै चढ्नुपर्ने रहेछ। गलिसक्यो guys. God give me some power, I need some power. लास्टै थाक्यो गाइस। अब अझै कति टाइम लाग्ने हो थाहा छैन, तर पनि निरन्तर हिँडिरहेको छु। आशा गर्दछु अब चाहिँ छेउछाउ आइपुगेको छु। अब मोटामोटी आएछ त।
मन्द मन्द घाममा चिसो हावाले मन मेरो उडाइरहेछ, मौसमको चाहिँ के सुन्दरतामा तिम्रो हराइरहेमा नाना थरी तिम्रै बारे आइरहन्छ सोच कि तिमी र मसँगै भइरहेको एकअर्काको भावनालाई सुम्पिदिएर कि तिमी र मसँगै भइरहेको एकअर्काको भावनालाई सुम्पिदिएर बुझिदिएर त्यो समय
ल हामी अझै अगाडि बढ्दैछौँ। मेरो त तन्किनेवाला हो कि टाइट मन्दिर छ। ल अब हामी चाहिँ यहाँ नास्ताको अर्डर गरियो अरे। अब अलिकति अगाडि मन्दिर छ अरे, राजा मन्दिर, राजा रानी मन्दिर। अनि त्यहाँ पुग्नलाई यहाँबाट छिटो हिँड्यो भने 5 मिनट र ढिलो हिँडोमा 10 मिनट रहेछ। त्यो पनि एकचोटि पुगी हेरौँ न। यत्रो आइसकेपछि भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ दामी। यो मावा खोला हो।
यही त रहेछ भगवान् छैन। पुगेर राम्रो फोटो खिचौँ न एक सेल्फी।
यात्रामा हुनुहुन्छ। त्यो वहीँ माथि राम्रो रहेछ होइन, बरु बस्ने ठाउँ चौतारा रहेछ, केही पनि रहँदैन यहाँ त। कस्तो लाग्यो त गणेश सर?
दामी असम भ्यू। नुहाउन पाइने। ल यो चाहिँ राजा रानी मन्दिर हो। यो चाहिँ चुलाचुली 5 किलामा पर्दो रहेछ है। अब यहाँबाट चाहिँ वरिपरि भ्यू चाहिँ हामी हेरेर जान्छौँ। एक राउन्ड घुमिदिउँ न त मन्दिरको वरिपरि। यहाँबाट यस्तो भ्यू देख्न सकिन्छ। यहाँ त सेल्फी हान्न पनि नमिल्ने रहेछ नि त। ल यहाँ चाहिँ अन्तिममा एउटा मन्दिर रहेछ है। अनुहार थोप्रा हेरेर थाहा भइहाल्नुभयो होइन कस्तो हालत छ मेरो, पसिनै पसिना भएको छ। यो चाहिँ राजा रानी मन्दिर अरे, अहिले चाहिँ बन्द छ। त्यसो के छ हामीले निहालेर हेरेनौँ होइन, भगवान्को ठाउँमा कसरी हेर्ने। अब यहाँबाट हामी सिधै तल खानेकुरा खाने पाउँदो रहेछ, अब त्यहाँ खायो भने हामी अगाडि बढ्नेछौँ। हामी फर्क्यौँ अब त्यहाँनिर डर खाने अनि हिँड्ने त हिँड्नै नसक्ने भयो। यो ठाउँको ना अहिले चाहिँ यहाँ पानी परिरहेको छ है गाइस है, रमाइलो भइरहेछ, उसै कुरा लागिरहेछ अहिले आइरहेछ। यो तलतिर चाहिँ झर्ना जाने बाटो रहेछ है। हामी पत्तामा चाहिँ है, ए पत्तामा चाहिँ चटपटे हामीले खायौँ, कुरमुरे। पानी परिरहेछ यहाँनिर, हल्ला खल्ला धेरै भइरहेछ
के भन्नु न तपाईँ? हजुर दामी पानी परेको सिचुएसन छ होइन, रमाइलो छ।
अवस्थामा। ल है गाइस, पानी परिरहेको अवस्था यहाँनिर रमाइलो भइरहेछ। ल झर्ना यहीँनिर आयो त, अब किन झर्ना जानु हामी? ओ युनिफर्म आइहाल्यो नुहाउन।
अब त्यहाँबाट स्विमिङ कस्ट्युम निकाल्न अब।
ओ स्विमिङ कस्ट्युम निकालेर नुहाइदियो यहीँनिर, किन जानु झर्नामासम्म? नो नो नो, यहीँनिर पानी परिरहेको अवस्था। अहिलेसम्म गर्मी भइरहेको थियो भने अहिले चाहिँ दामी कुल चिल पारामा हामी इन्जोय गरिरहेको छौँ। यहाँ सबै कुरोको सुविधा छ। यहाँको बाख्राले चटपटे मात्रै खाँदो ल ल ल छ, अलिअलि रल मल पानी हालेर।
टोपी बियर खान्छौ?
ल ल ल ल,
अन्त त्यसलाई दिइहाल्नु, माग्दैछ खाने भने।
त्यो मेरो सब्सक्राइबर होइन नि त, सब्सक्राइबरलाई पो दिने हो त। अब बाख्रालाई उता भाइरल बनाउनु पर्छ टिकटकमा हालेर।
मोबाइल किनिदिने, एउटा मोबाइल किनिदिइराख्नु यहाँ। अन्त भोलि घन्टी बजाउँछ यसले पनि।
होइन मोबाइल किन्नु अगाडि उसलाई लुगा किनिदिन्छु, मोबाइल हाल्ने ठाउँ त बनाउनु पऱ्यो नि त।
ए लुगा।
अब हामी नेक्स्ट ट्रिप आउँदाखेरि चाहिँ उसलाई होइन एउटा लुगा ल्याइदिन्छौँ।
उसलाई कुन छिनेको।
हामी मन्दिर सन्दिर भिजिट गऱ्यौँ, अघि देखिहाल्नुभयो। अब हामी यहाँबाट फर्किँदैछौँ है। अब यहाँसम्मको यात्रा हाम्रो यहीँ एन्ड गर्दछौँ। अब नेक्स्ट ब्लगमा फेरि भेटौँला। यहाँबाट हामी फर्किएको नयाँ बाहुनडाँगी हुँदै मधुमल्ला हुँदै हामी घरसम्म गएको हामी क्लिप देखाउनेछौँ। यहाँबाट फर्किँदाखेरिको stay tune for next vlog. अर्को ब्लगमा पर्खिनु होला। हस् त, नमस्ते, बाई बाई।
मेरो सपना कि परी आज जादु गरी नआऊ मेरो सामु।